वेल साथीहरू, यहाँहरू सबैजनालाई न्यानो नमस्कार। आशा छ सबैजना सन्चै हुनुहुन्छ अनि आराम पनि हुनुहुन्छ। आज चाहिँ भने हामी सबैजना यस यो दुधौली नगरपालिकामा रहेको श्रीपुरमा चाहिँ एउटा भ्यू टावर जस्तो छ, हामी त्यहाँनिर चाहिँ सरासर सबैजना घुम्नको लागि जाँदैछौँ र बाटो चाहिँ अलिकति खतम छ र यस आधी उधी बाटो चाहिँ हामी बाइकमा आयौँ र त्यस पछाडि भने अब वाकिङ हुँदैछ र तपाईँहरूलाई माथिको डाँडा चाहिँ अब देखाउनेछौँ कस्तो देखिन्छ भनेर है साथीहरू। अहिलेलाई भने थोरै मोबाइल एकछिन होल्ड गर्छु र साथीहरू तपाईँहरूलाई फेरि फेरि जोड्ने नै छु है त। र साथीहरू समन्छु मजाले हिँड्दैछन् है, समन्छु रियान्सु पनि हिँड्दैछ यहाँनिर टुई टुई। अरे वा घुमिदेऊ। मजाले पनि छ। ल हिँड हिँड हिँड। यहाँ तल देख्नु बाटो पुरै हाम्रो चाहिँ जङ्गल सफारी जस्तो हुँदैछ। 1 2 3।
साथीहरू,
हामी जाँदैछौँ जङ्गलको बाटो है समन्छु। अलि अप्ठ्यारो छ क्या। हजुर तिमी हिँड्ने भनेको यस्तो बाटो नहिँड न, लड्छौ। गाइजहरूलाई भन नि त। ल 1 2 3 जम्प। ल तिमी हिँड्ने खोइ त हेर। अरे वाह, हिँड हिँड, बाबा समात्छु। देख्यौ तिमीलाई अप्ठ्यारो हुन्छ क्या। अरे वाह, समन्छु थाक्नुभयो हजुर? थाक्नु भएको छ कि छैन? समन्छु डन, थाक्नु भएको छैन? र उकालो चाहिँ भइसकेको छ। अरे वाह समन्छु, हो उकालीमा पनि हजुर मोटर जाँदो रहेछ। तर साथीहरू यहाँ चाहिँ गएको छैन है त। हे उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई छ सलाम, माया सर जमिड रेलैमा। ओके, एकदमै राम्रो भ्यू देखिएको छ साथीहरू। नहिँड न प्लिज, यस्तो बाटो नहिँड त, लड्छौ है तिमी। ओ स्ट्रगल खतरै छ है साथीहरू, स्ट्रगल। स्विमिङ होइन हौ, श्रीपुर डाँडा, श्रीपुर।
कति गाह्रो भयो मलाई भन न।
हजुरलाई गाह्रो भएको छ भन्छु? झन्डै लडेको। खोइ त हेरिस त लड्ने मान्छे। Hi guys. र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मान्छेहरूको भिडभाड एकदमै व्यापक पनि रहेको छ। ओहो, नमस्ते दिदी। र यो चाहिँ कमलाकोस भ्यू पोइन्ट श्रीपुर हो र यहाँबाट चाहिँ सबै दुधौलीको विशेष सहरदेखि लिएर यो गाउँ बस्ती टोल, कमला खोला, कमला नदी सबै, अनि पुरा पर कटारी सहर सबै सबै नै देखिएको छ। र तपाईँहरू पनि यदि यस क्षेत्र वरपर हुनुहुन्छ भने प्लिज कम एन्ड भिजिट यो स्पेसल ठाउँ है त साथीहरू। साथीहरू, समन्चुलाई के खिचिदिनु रे? समन्चु के खिचिदिनु? के खिचिदिनु हो? रियान्सु दिदीको चाहिँ के खिचिदिनु? अरे वाह, अरे वाह, अरे वाह, अरे वाह। र कान्छी यहाँनिर छन्, कहाँनिर?
अहिले आएको है।
ल ल ल ल ल। यहाँनिर चाहिँ सानो सानो मान्छेहरू को को छ यहाँ? को को छ यहाँ? खोइ ए ए ए, अरे वाह। तिमीलाई यो ठाउँ मन पर्यो? कति मन पर्यो समन्चु? कति मन पर्यो तिमीलाई ठाउँ? खै त्यहाँ मान्छेको बहिनीहरूको खोइ
घुम न, घुम न तिमी चाहिँ।
घुम्देऊ त एकचोटि। अरे वाह, नयाँ नयाँ नाना। र कान्छीले चाहिँ त्यहाँ थुना लगाइदिँदैछिन्। गर्मी चाहिँ व्यापक छ, जे होस् आउनको लागि चाहिँ यहाँनिर यसो कसरत चाहिँ व्यापक नै हुने रहेछ। र ओके साथीहरू, दिदीबहिनीहरू गफ गर्दैछ। माथि चढ्नुहुन्छ कि हुँदैन? राम्रो छ। र चटपटे पसल नेरी चटपटे खाँदैछन् केटाकेटीहरू सबैजना। यहाँनिर यो भ्यू पोइन्टमा एउटै मात्र रहेछ यहाँ चटपटे पसल, अरू चाहिँ छैन। जस मान्छेहरू आउने, पिकनिक सिकनिक खाने जस्तो कामहरू पनि यहाँनिर चाहिँ व्यापक रूपमा हुने रहेछ है साथीहरू। के खानु भएको पुन्टु? पानी। अरे वाह,
हालेको है चपमा पनि राम्रो
यो चाहिँ स्पेसल। अरू चटपटे पसलमा कार्टुन हुन्छ, यहाँनिर चाहिँ आँपको पात। पुनु खाऊ खाऊ। अरे वाह, रियान्स पनि खाऊ। अरे वाह,
मेरो छोरीसँग भिडियो पो आएको होइन। हजुर।
सबैजना
उनीहरूलाई अगाडि राखेको, रियान्सलाई बिचमा, अनि म पछाडि बसेर अनि त्यहाँ।
रुनु भएको छ। खै सामान छु।
होइन हजुर, यहाँ माथि बसेर अनि म त्यहाँ तल बसेर।
ओके साथीहरू, हामीले चाहिँ भने यो सामान चाहिँ रोको रो नै छ अझै पनि। र हामी यहाँबाट अब फर्कँदैछौँ। र साथीहरू ओभरअल्ली रमाइलो भयो। गर्मी चाहिँ अलिकति ज्यादै थियो र यहाँबाट जे होस् ओभरअल्ली यो स्टनिङ भ्यू चाहिँ गजब भएकोले गर्दाखेरि चाहिँ ओभरअल्ली जे जस्तो भए पनि रमाइलो भयो भन्ने हो। मेरो सामान चाहिँ किन रोइसकेको? रुनु हुँदैन। अब गाइजहरूले कुरी कुरी भन्नुहुन्छ कसरी? ओके साथीहरू, अब चाहिँ भने हामी छुट्नेछौँ। बाई बाई, नमस्कार। नमस्ते भनिदेऊ सबैजना।
नमस्ते।
नमस्कार। सामान पनि नमस्ते भन।
Bye bye. नमस्कार।
ल ल, रियान्सु पनि नमस्ते भनिदेऊ। Bye bye. Well साथीहरू, यहाँहरू सबैजनालाई नमस्कार। अनि आराम कुशल हुनुहुन्छ भन्ने आशा अपेक्षा पनि गरेको छु। यो गुदेउली साँझ जुन रहेको छ, यो साँझमा कमलाको यो विशेष नदीमा यसरी दाजुभाइहरू चाहिँ माछा पनि मारिरहनु भएको छ। र तपाईँहरूलाई यसरी खोलामा मारेको माछा चाहिँ कतिको मनपर्छ तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ है साथीहरू। मेरो कुराकानी गर्नुहुन्छ भने चाहिँ मेरो बेस्ट खानेकुराहरू मध्येमा चाहिँ यसरी खोलामा मारेको माछा चाहिँ मलाई एकदम नै विशेष लाग्छ है साथीहरू। र एकदमै रस हालेर झोलिलो मलिलो बनाएर चाहिँ ढेँडे खोर्सानी क्वाराप झ्याप पार्दै खाएको चाहिँ एकदमै मजा लाग्छ साथीहरू। र तपाईँहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट पनि गरिदिनु हुन म हार्दिक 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 अनुरोध गर्न चाहन्छु। र यो एकदमै एकदमै वन्डरफुल ब्युटिनेस पनि देखेको छ साथीहरू। ओके, तपाईँहरूलाई नमस्कार।
साथीहरू नमस्कार। बुवाले माछा मार गरेको।
माछा मारिसकेको छ? अरे वाह, हजुरलाई माछा मनपर्छ?
म खाने।
कति मनपर्छ? धेरै मनपर्छ? ल ओके, सबै
अनि सामान छु गाइस, सामान चाहिँ धेरै खुसी भइरहेको छु माछा खानलाई।
तिमी खुसी भएको छ कि छैन हौ?
खुसी भएको छु।
हो ल ओके ओके। अरे वाह, ल बाई बाई भनिदेऊ।
Bye bye.
Bye bye,
Bye guys. Bye.
नमस्ते गरिदिनु।
अब भोलि भेटौँ, बाई।
अरे वाह।